शब्दहरू देखाउनु भयो, एकदम आफूलाई पनि एकदम उत्साह लाग्यो त्यो बेलामा।
उत्साह लाग्यो, एकदमै मन पर्यो।
हजुर, अनि एकदम होइन राष्ट्रिय गीत होइन, त्यो माथि पनि शब्दहरू राम्रो, लय पनि उत्तिकै राम्रो थियो। अनि त्यसपछि मैले उहाँसँग मिलेर यो गीतमा काम गरेँ।
अवश्य पनि हामी गीत सङ्गीतको बारेमा धेरै कुराकानी त गर्नेछौँ सुषमाजी।
हजुर
र सर्वप्रथम त अब म फेरि सुरुबाट नै तपाईँलाई कुराकानी गर्न गइरहेको छु।
हजुर।
हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ यही राप्ती अञ्चल गोबडिया गाविस बडा वार्ड नम्बर 2 थियो पहिला है, अहिले कति छ त्यो थाहा भएन। बडरा भन्ने मेरो चाहिँ मामाको घर पर्छ, अनि त्यहीँ जन्म भयो। त्यसपछि नदी पारी यहाँ तपाईँहरू देख्नुहुन्छ होइन गढवा। अनि बचपन लगभग 2 देखि 3 वर्षको बचपन चाहिँ मेरो बालापन त्यहीँ गयो।
गोबडियामै बित्यो।
हजुर, गढवामा। त्यसपछि भालबाङ केही समय फेरि 3-4 वर्षको पिरियड चाहिँ, किनकि बाबा मम्मीले काम त्यस्तै भएको कारणले भालबाङमा बसेँ। त्यसपछि लमही आएपछि अहिले चाहिँ
लमै कति कहिले आउनुभयो?
लमही लगभग त्यो बेलामा म 5-6 वर्ष थिएँ होला, 5-6 वर्षको थिएँ होला, सानैमा आइयो।
ए, सानैमा आउनुभयो। अनि जस्तै सानैमा लमैमा आउनुभयो, अब तपाईँको यो साङ्गीतिक क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो तपाईँ?
साङ्गीतिक क्षेत्रमा जब म सानो, हाम्रो मम्मीले भनेको अनुसार सानो हुँदाखेरि नै गीतहरू मैले एकदम रेडियोसँग होइन सँगसँगै गाउने, अनि त्यसपछि कसैले गाइदेऊ नानी भन्दाखेरि नलजाएर है गाइहाल्ने सानोमा पनि। अनि मम्मीले सुन्दाखेरि नै मम्मी पनि आफै अचम्म हुने तरिकाले मैले गाउँदो रहेछ है, मलाई त थाहा छैन, मम्मीले भन्नुहुन्छ है गुनगुनाउने।
आफै गुनगुनाउने थियो गीत होइन?
अनि अरूभन्दा डिफ्रेन्ट, अरू रेडियोतिरै आकर्षित हुने गरेर मैले त्यसरी गर्दाखेरि मम्मीले चाहिँ सोच्नुभएछ यो राम्रो गाउँछ होइन अनि भनेर चाहिँ मम्मीले सोच्नुभएछ। त्यसपछि यस्तै गर्दै गयो, रेडियो सँगसँगै गाउने। अनि पहिला त अब मोबाइलहरू हुन्थेन होइन, अनि त्यसपछि त्यो गीत रेकर्ड गर्नको लागि, त्यो जान्नको लागि फेरि अर्को 15-20 दिन कुर्नुपर्ने होइन, त्यस्तै नै बित्यो। त्यसपछि जब म 6 क्लासमा पढ्दै थिएँ यहाँ देवपुर स्कुलमा थिएँ, हायर सेकेन्ड्री, हजुर देवपुरमा 6 क्लासमा पढ्दाखेरि एउटा स्कुलमा कार्यक्रम भयो होइन, अनि त्यहाँ हजुर देवपुर स्कुलमा कार्यक्रम भयो।
देवपुरीमा, ए देवपुरी स्कुलमा
त्यसपछि त्यो कार्यक्रममा सरले भाग ल्याऊ भन्नुभयो। मैले क्लासहरूमा पनि गाउने गर्थेँ है। सरले मलाई नजानेपछि होइन कुनै क्वेसनको एन्सरहरू नजान्दा सोधिदिन्छ होइन क्लासमा, नजान्दाखेरि मलाई सजायको रूपमा सरले गाऊ गीत भनेर भन्नुहुन्थ्यो।
सजायको रूपमा तपाईँले गीत गाउनुपर्छ भनेर सरले भन्नुभयो।
हजुर हजुर, तिमीले जानेनौ अब यसको सजाय तिमीले गीत गाऊ भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी मैले प्रोग्राममा भाग लिएँ। फर्स्टमा एकदमै डर फिल भयो है गाउनको लागि। त्यो मेरो फर्स्ट प्रोग्राममा मानिसहरूको माझमा फर्स्ट थियो, हजुर सुरुचोटि हजुर त्यही गाएँ।
धेरै मान्छेको बिचमा फर्स्ट पटक गाएको गीत त्यही हो।
अनि त्यसपछि त्यो पछि लगत्तै सरहरूले मन पर्यो होइन, स्कुलबाटै भनौँ होइन, स्कुलमै सुरु भयो, स्कुलबाटै थाहा पाएँ म। सरहरूले पनि राम्रो छ भन्नुभयो मेरो भोकल। मैले पहिला त कोही थिएन त्यसको कमेन्ट गरिदिने कोही हुँदैन थियो, तर सरहरूले त्यो बेलामा भनिदिनु भयो राम्रो छ भन्दाखेरि मलाई पनि फिल भयो, म पनि राम्रो गाउँदो रहेछ हजुर भनेर भन्नुभयो हजुर।
तपाईँले गाइसकेपछि सरहरूले एकदम राम्रो गाउनु हुँदो रहेछ तपाईँले भन्नुभयो।
त्यसपछि एउटा प्रोग्राम अर्को प्रोग्राम होइन, शुक्रबारको कार्यक्रमहरू हुन्छ, अनि त्योमा गाउँदै जाँदाखेरि अनि 8 क्लासमा नेपाली किन रोज्दैछौ मधेसी हिमाली, नभन मलाई यो धर्मको, नभन मलाई त्यो धर्मको, नभन मलाई यो धर्मको, नभन मलाई त्यो धर्मको, हाम्रै हो नेपाल, हाम्रै हो मेची, हाम्रै हो महाकाली काली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली।
साँच्चै नै अत्यन्तै यो गीतहरू अहिले हामीले रेडियोमा हरेक टेलिभिजनमा गुन्जिरहेको सुन्न पाउँछ।
हजुर हजुर
साँच्चै नै एउटा चाहिँ पछिल्लो राजनीतिक कारण देशमा चाहिँ अब एउटा चाहिँ यो जाति त्यो जाति मधेसी पहाडी भन्ने गीतलाई चाहिँ एउटा चाहिँ यो सन्देशमूलक पनि मानेको छ।
हजुर हजुर
अत्यन्तै राम्रो छ, धेरै राम्रो गीत गाउनुभएको छ। यो चाहिँ ज्ञानेन्द्र स्वर्णकारसँग हजुरले हजुर उहाँसँग गाउनुभयो।
हजुर, ज्ञानेन्द्र स्वर्णकारसँग। गाएको छु हजुर।
हजुर, अनि यो गीत रेकर्ड गर्दाको अनुभव कस्तो रह्यो?
गीत रेकर्ड गर्दा फर्स्ट पहिलाभन्दा चाहिँ होइन अलिकति हिम्मत पनि बढिसकेको हुनाले
हिम्मत अब धेरै अब
हजुर ठिकै भयो। यो गीत गाउँदा गयौँ होइन, यहाँदेखि काठमाडौँ गयौँ। त्यसपछि एक दिन रेस्ट लिएर अनि त्यसपछि यो तरङ्ग रेकर्डिङ स्टुडियोमा सन्तोष दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ टेक लिइदिनु भयो यो गीतको। अनि एकछिन वेट गर्नु पऱ्यो है, वेट त गरिहाल्नु पऱ्यो सबैमा। अनि त्यसपछि यो गीत गाउँदाखेरि एकदमै शब्द पनि राम्रो र सरल है, त्यस्तो अप्ठ्यारो फिल।
यसको शब्द सङ्कलक को हुनुहुन्छ?
शब्द सङ्कलक पनि ज्ञानेन्द्र स्वर्णकार नै हुनुहुन्छ।
ए, ज्ञानेन्द्र स्वर्णकार हुनुहुन्छ।
हजुर हजुर। अनि त्यति अप्ठ्यारो फिल भएन, लगभग राम्रै भयो यसको अनुभव।
ज्ञानेन्द्र सरसँग उहाँले कसरी तिमीले गाउन सक्छौ भन्नुभयो कि अथवा कसरी?
यस्तो भयो, मैले सङ्गीत क्लास हाम्रो सङ्गीत पाठशाला खुलेको थियो है लमहीमा। अनि त्यसपछि मलाई एकजना साथीले भन्नुभयो फोन गरेर कि सङ्गीत पाठशाला खुलिरहेछ होइन, आउनुहोस् हजुर पनि भनेर मलाई इन्फर्म गर्नुभयो। त्यसपछि अनि म गएँ त्यहाँ। अनि ज्ञानेन्द्र स्वर्णकार उहाँ दाईसँग पनि म त्यही पाठशालामै होइन सिक्ने क्रममै भेट भयो, उहाँ पनि आउने होइन, अनि म पनि जाने। अनि त्यसपछि एकछिन सरगम गरिसकेपछि गीतहरू सबैले पालै पालो यसरी बसालेर गाउने होइन, यादव सर हुनुहुन्थ्यो हामीलाई सिकाउने, अनि सुधीर सर, राजेश सर होइन, हजुर राजेश अङ्कलहरू सबै हुनुहुन्थ्यो।
सबैजना त्यहाँ
अनि यसरी गाउँ भन्दाखेरि हामीले गाउँथ्यौँ हजुर, गाएँ।
फेरि गाउनुभयो
अनि त्यसपछि मन पराउनु भयो होइन। अनि त्यसपछि बहिनी यति राम्रो स्वर छ होइन, यसलाई त्यत्तिकै खेर नफाल, अनि गीत मैले मसँग छ होइन एक दुईवटा गीत होइन गाउँ होइन मिलेर भनेर भन्नुभयो। त्यसपछि अनि मलाई पनि होइन घरमा सल्लाह लिएँ होइन, लिए अनुसार ल नि त गाऊ होइन छ होइन, सपोर्ट गर्नुहुन्छ किन लुकाउने भनेर भन्नुभयो।
आफ्नो प्रतिभा किन लुकाउने होइन,
त्यसपछि दादासँग सङ्गीत क्लासबाटै भेट भयो र अनि यसरी अगाडि हजुर
भेट भयो अनि गाउनुभयो। अवश्य पनि त्यो गाए अनुसार नै अहिले त दर्शक र श्रोता माझमा निकै मुखमा, सबैको मुखमा झुन्डिएको छ, नभन मलाई पूर्वेली नभन मलाई यो धर्म त्यो धर्म भन्ने चाहिँ।
हजुर हजुर हजुर।
अब पछिल्लो दिनमा तपाईँको कुन कुन गीतहरू आउँदैछ?
पछिल्लो गीतमा अब आउने गीत चाहिँ एउटा आइटम गीत छ। सबैभन्दा फर्स्टमा त म दर्शकहरूलाई भन्न चाहन्छु, आइटम गीत छ, सुनिदिनु होला होइन, हल्लायो हल्लायो अनि हजुर हजुर अलिकति म गाइदिन्छु।
हाम्रो थोरै शब्द। हजुर,
हल्लायो हल्लायो मेरो जवानीले दुनियाँ हल्लायो हल्लायो लहै हल्लायो मचायो लहै मचायो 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 मेरो जवानीले त हल्कै मचायो हल्लायो लहै हल्लायो मचायो लहै मचायो हल्लायो हल्लायो मेरो जवानीले दुनियाँ हल्लायो मचायो मचायो मेरो जवानीले त हल्कै मचायो। हजुर हजुर
अवश्य पनि असाध्यै राम्रो छ। अहिलेका युवा युवतीहरूलाई पनि केन्द्रित गरेर निर्माण गरिएको छ।
हजुर हजुर हजुर
अवश्य पनि तपाईँ अझै अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ।
हजुर।
र अनि यो गीत रेकर्ड गरिसक्नुभयो?
रेकर्ड गरिसकेको छ, फाइनल भएर पनि आइसकेको छ, मात्रै अब भिजुअल बनाउनु छ।
रेकर्ड गरिसक्नुभयो
एक दुईवटा फिल्ममा कुरा गर्दै थियो अनि उहाँहरूले लिने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
भिजुअल फिल्मको लागि?
हजुर, त्यसैले भिजुअलको लागि अब फिल्ममा लिने हो कि अब आफै बनाउने हो अनि अलिकति कन्फ्युज भयो।
फिल्ममा लिए त अब भिजुअल गर्नु नै परेन होइन?
हजुर, त्यसैले अहिले यो फिल्म त अझै बनिसकेको छैन।
कुन कुन फिल्मसँग कुराकानी भइरहेछ?
यो गाजलु फिल्म बनाउने टिम उहाँहरूले चाहिँ लिने जस्तो कुरा गर्नुभएको थियो।
कहाँ हुनुहुन्छ?
एक त यहाँ मै ज्ञानेन्द्र स्वर्णकार दाइकै कन्ट्र्याक्टमा भन्दै हुनुहुन्थ्यो, तर कस्तो हुन्छ हेरौँ, त्यसमा भयो भने ठिकै छ होइन, नत्र भने आफै भिजुअल बनाएर।
गराउने अवश्य।
हजुर।
अनि तपाईँको यो अरू गीतहरू कुन कुन छ?
अरू गीतहरू यो महिमा भन्ने भजन हो। त्यसपछि साँझ चरी फर्के चाहिँ बासोमा नरो के अरे काँचो मेरो सानो भन्ने सन्तोष सुनामको है गीत। अनि त्यसमा अनि विभिन्न गीतहरूमा कोरसहरू पनि हालेछ है बिचबिचमा। अनि त्यसपछि अब चाहिँ गाउन गीत गइरहेको छु फेरि पनि आगो नजिक भए आइटम गीत है, सुधीर अधिकारी सरसँग, उहाँको शब्द सङ्कलन लय पनि उहाँकै र चाहिँ फिमेल भोकल चाहिँ मेरोमा अनि मेल भोकल चाहिँ सुधीर अधिकारी, सङ्गीत सुधीर सागर, सुदीप सागर।
सङ्गीत? ए, सुधीर।